नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मंगलबार नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवस मनाइएको छ। विभिन्न कम्युनिस्ट पार्टीले अहिले विभिन्न टुटफुटको शिकार हुँदै आफ्नो नेपाल कम्युनिस्ट पार्टी अनि त्यसपछि विभिन्न फुर्का जोड्दै त्यो टुटफुटको त्यो प्रतिबिम्ब देखिने त्यो चाहिँ अनुसार चाहिँ हिजो भिन्न भिन्न स्थानमा भिन्न भिन्न कम्युनिस्ट पार्टीले स्थापना दिवस मनाउँदै गर्दा एकले अर्कोलाई त्यो विभाजनको टुटफुटको दोषारोपण पनि गरेको देखियो। आजको यस कार्यक्रममा मुख्य गरी त नेपाल कम्युनिस्ट पार्टी अहिले टुटफुटमा भए पनि यो टुटफुट कसरी अगाडि बढ्दै आजको दिनसम्म आइपुग्यो र अहिले आजको दिनमा चाहिँ जसरी फेरि त्यो एकताको कुरा पनि टुटफुटकै बिचमा पनि चलिराखेको छ, त्यो कतिको सम्भावना छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब हिजो 76औं स्थापना दिवस नेपाल कम्युनिस्ट पार्टीको झन्डै झन्डै 7 दशकको हाराहारी चाहिँ तपाईँ यो कम्युनिस्ट पार्टी चाहिँ नेपालमा अगाडि बढ्यो।
हजुर, हो, 7 दशक।
यसको त्यो स्थापना कालदेखि पहिलो विभाजनसम्मको विकासक्रम बताइदिनु न, कसरी त्यहाँबाट आयो, त्यसपछि हामी बिस्तारै जानेछौँ।
अब जब 1994-95 तिरबाट केही परिवर्तनका कुराहरू उठे, राणा शासनको त्यो अत्याचारी शासन व्यवस्थाको विरुद्धमा जनताले आवाज उठाउन सुरु गरे। त्यसपछि नेपालको परिवर्तनको र नेपालमा क्रान्तिको, नेपालमा आन्दोलनको सुरुवात भएको हामी पाउँछौँ। हुन त त्योभन्दा अगाडि पनि कतिपय कुराहरू त थिए होलान्। त्यसपछि पुष्पलाल कमरेडले प्रजा परिषद पनि हेर्नुभयो, केही समय नेपाली कङ्ग्रेस पनि हेर्नुभयो। तर नेपाली कङ्ग्रेसबाट अनि अरू पार्टीबाट यो देशमा साँच्चै नेपाली जनताको मुक्तिको निम्ति, मुक्तिकामी जनतालाई एउटा चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति चाहिँ त्यो सम्भावना नदेखेपछि 1848मा मार्क्सले कम्युनिस्ट पार्टीको घोषणा गरे। 1848मा मार्क्सले घोषणापत्र लेख्नुभयो, Communist manifesto आयो।
घोषणापत्र लेखे त्यति बेला, the communist manifesto.
त्यसपछि संसारमा कम्युनिस्ट पार्टीको गठन हुँदै गएको थियो र धेरै ठाउँमा क्रान्ति पनि भइसकेको थियो। त्यो ठाउँ कतिपय देशहरूमा समाजवादी अथवा चाहिँ जनवादी व्यवस्था आइसकेको थियो। र पुष्पलालले 2005 सालमा कम्युनिस्ट पार्टीको घोषणापत्रलाई अनुवाद गर्नुभयो नेपालमा र त्यसपछि उहाँले कम्युनिस्ट पार्टीलाई स्थापना गर्ने कुरामा उहाँहरू लाग्नुभयो। अब धेरै कठिन थियो राणाकालमा। अब पुष्पलालको दाजु गङ्गालाललाई त राणाहरूले चाहिँ गोली हानेर हत्या गरिसकेका थिए। अब त्यो व्यवस्था विरोधी भएको कारणले गर्दा, राणा विरोधी भएको कारणले गर्दा पुष्पलालहरूलाई पनि अथवा चाहिँ यहाँ सबै पार्टीलाई त्यो वातावरण चाहिँ थिएन, धेरै कठिन थियो। हुन त 2003 सालमा नेपाली कङ्ग्रेस स्थापना भएको थियो र त्यसपछि पुष्पलालले अब नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा अलि लचिलो खालको, तर पुष्पलालले स्थापना गर्न लागेको कम्युनिस्ट पार्टी भनेको राजाविहीनको गणतन्त्रवादी गणतान्त्रिक व्यवस्थाको, त्यसमा अझै कठिन थियो र पुष्पलालले त्यो आँट गर्नुभयो। त्यो एउटा 2006 साल वैशाख, अब यसमा यस्तो छ, 2006 साल वैशाख 10 गते हो, तर चाहिँ के छ भने अन्तर्राष्ट्रिय हाम्रो एउटा चाहिँ परिवेशमा हामीले चाहिँ अप्रिल 22लाई लियौँ।
2006 साल वैशाख 9 गते चाहिँ स्थापना भएको छ।
अप्रिल 22 लिँदाखेरि 9 गते परेको छ, तर चाहिँ त्यो गते नेपालको गते अनुसार 2006 साल वैशाख 10 गते थियो है।
त्यो हिजो नभएर आज।
तर के भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालमा कम्युनिस्ट पार्टी कहिले स्थापना भयो भन्दाखेरि अप्रिल 22 भनेपछि हामीले हिजोको मितिलाई हामीले कायम गरेका हौँ र 9 गते परेको छ है। त्यस कारण चाहिँ अब यसरी पार्टी गठन भयो।
अब यो
यो पार्टी गठन धेरै कठिन थियो र नेपाल वैशाख 10 गते 10 गते अब त्यति बेला कठिन भएर पुष्पलाल यहाँबाट कलकत्ता गएर कलकत्तामा त्यति बेला कम्युनिस्ट पार्टीको एक खालको चाहिँ ठुलो शक्ति बनिसकेको थियो र सुरक्षित ठाउँ खोज्दै उहाँहरू कलकत्ता पुग्नुभयो।
2006 साल यहाँले भन्नुभयो 9 या 10 गते, वैशाख 10 गते।
पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ, अनि त्यसपछि नरबहादुर कर्मचारी, मोतीदेवी श्रेष्ठ, 5जना गएर त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थापना गर्नुभयो।
अब नेपाल कम्युनिस्ट पार्टी 2006मा भयो।
अनि त्यसपछि अलिकति
अब महत्त्वपूर्ण, किनकि फेरि कार्यक्रमको त्यो समयको सीमितताले गर्दा 2007 सालमा एउटा परिवर्तन भयो, त्यसपछि 2017, यी दुईवटा परिवर्तनसँगै चाहिँ कम्युनिस्ट पार्टीको त्यो हुर्काइ चाहिँ कसरी भयो, यसलाई हेर्ने दृष्टिकोण।
2000 अब 2007 सालमा, अब 2006 साल वैशाख 10 गते स्थापना भएको पार्टी नेपाली सम्मत अनुसार अप्रेल 22 मा भनौँ, त्यसअनुसार 9 गते हुन्छ। यो पार्टी एकदम सशक्त रूपमा अगाडि बढ्यो र संसार देशभरिका सबै जिल्लाहरूमा पार्टी कमिटी गठन गर्नेदेखि लिएर अनि सङ्गठन विस्तार गर्ने र नेपाल कम्युनिस्ट पार्टीमा आकर्षण गर्ने र जनताहरू यसमा समाहित हुने अथवा यसमा चाहिँ आफ्नो चाहिँ गोलबन्द हुने काम चाहिँ सुरुवात भयो। र 7 सालको क्रान्तिमा पनि कम्युनिस्ट पार्टी ठुलो भूमिका खेल्यो। यसरी चाहिँ अगाडि बढ्दै गएको थियो। त्यसपछि अब यो देशमा गणतन्त्र स्थापना गर्ने कुरोमा चाहिँ पुष्पलालले अब आफ्नो घोषणापत्रमै उल्लेख गरिसक्नु भएको थियो। त्यसपछि 15 सालमा निर्वाचन भयो।
मुख्य कुरा चाहिँ के के थियो त्यति बेला?
15 सालमा निर्वाचन भयो। निर्वाचन हुँदाखेरि चाहिँ हाम्रो देशभरिबाट 109वटा सिट थियो टोटलमा, हाम्रो 4 सिट चाहिँ जित्यो। त्यसमध्ये एउटा पाल्पा पनि हो, मेरो जिल्ला पनि हो, त्यहाँबाट 1 सिट जितेको थियो। र पाल्पामा त हामी सुरुदेखि नै त्यहाँ कमिटी गठन गरेर धेरै राम्रो चाहिँ सङ्गठन विस्तार थियो। यो पार्टी जब चाहिँ 15 सालमा जित्यो, जितिसकेपछि राजा महेन्द्रले 17 सालमा बहुदलीय व्यवस्थाको कु गरे, यसलाई हटाए अनि आफ्नो हातमा सबै शासन सत्ता लिए। लिइसकेपछि अब यसमा अलिकति मतान्तर सुरु भयो, त्यहाँबाट विभाजनको काम सुरु भएको छ। हुन त्योभन्दा अगाडि पनि पुष्पलाललाई महासचिवबाट हटाएर मनमोहनलाई महासचिव बनाउने काम र 2014 सालमा केशवजङ रायमाझी महासचिव बन्ने गरी चाहिँ वातावरण बनाउने काम चाहिँ भएको थियो। अलिअलि त्यसमा चाहिँ मतान्तर थियो। जब 17 सालमा राजा महेन्द्रले कु गरिसकेपछि कम्युनिस्ट पार्टीमा ठुलो वज्रपात कहाँबाट सुरु भयो भन्दाखेरि त्यति बेला चाहिँ केशवजङ रायमाझीले पञ्चायतको समर्थन गरे, गणतन्त्रवादीले चाहिँ राजाको समर्थन गरिसकेपछि अनि त्यसपछि दरार सुरु भयो। र उनले त्यही बेलामा पार्टीको घोषणा गरेर दर्ता गरेको त देखिँदैन, तर पार्टीको रूपमा चाहिँ अगाडि आयो र त्यसमा चाहिँ रायमाझी समूह, त्यसपछि पुष्पलाल समूह भयो, दुईटा समूह भयो।
त्यसपछिको दुईवटा समूह चाहिँ
अनि त्यो चाहिँ 19 सालमा गएर महाधिवेशन भयो। 14 सालमा दोस्रो महाधिवेशन भएको थियो, पहिलो 10 सालमा भयो, दोस्रो 14 सालमा भयो, अनि तेस्रो चाहिँ भएर गयो कतिमा 19 सालमा गयो। 19 सालमा
जो राज संस्थातर्फ त्यति बेला पञ्चायती व्यवस्थालाई समर्थन गर्नुभयो, उहाँहरूले पनि त्यो पार्टी गठन हुँदै गर्दा अथवा आफ्नो आन्दोलनलाई अगाडि बढाउँदै गर्दाखेरि कम्युनिस्ट पार्टीकै ब्यानरमा बढाउनु भयो कि कसरी?
कम्युनिस्ट पार्टीकै ब्यानर थियो, तर राजा समर्थक थियो त्यो चाहिँ।
अहिले त्यो पार्टीको कुनै अवशेष छ कि छैन, के छ?
अहिले अवश्य छैन त्यसको चाहिँ, त्यो छैन।
त्यो लगभग सकियो। अब अहिले
रायमाझी समूहको रूपमा चाहिँ थियो र उनी चाहिँ अब रसियन कम्युनिस्टलाई समर्थन गर्ने भन्ने अनि राजालाई समर्थन गर्ने यस्तो खालको चाहिँ उनको चाहिँ एउटा खेमा थियो, एउटा चाहिँ समूह थियो। त्यसरी चाहिँ अब रायमाझी समूहबाट अगाडि बढ्यो र त्यो 19 सालमा आएर महाधिवेशन भयो।
अब
महाधिवेशन हुँदाखेरि चाहिँ तुलसीलाल अमात्य त्यसको चाहिँ महासचिव बन्नुभयो। त्यो बनिसकेपछि पनि अब अलिकति खटपट सुरु भयो। रायमाझी समूहको एउटा चाहिँ आफ्नो लाइन अगाडि नै बढिरह्यो, पुष्पलालसँग त्यो निकट हुन सकेन। अनि पुष्पलाल तुलसीलालसँग निकट नभइसकेपछि बिचमा चाहिँ अलिकति मत मतान्तरहरू, नेताहरू बाँडफाँड हुने यस्तै खालको बन्दै गयो। अनि 24 सालमा फेरि अर्को सम्मेलन भएर अनि तुलसीलाल हुनुहुन्थ्यो महासचिव, यो चाहिँ त्यसको अवधि सकिने चाहिँ 23 सालमा थियो, तर 24 सालसम्म चाहिँ त्यो चाहिँ महाधिवेशन नभइसकेपछि पुष्पलालले एउटा चाहिँ सम्मेलन गर्नुभयो र त्यसको महासचिव तुलसीलाललाई बनाइयो, त्यो सम्मेलनले गर्यो है। त्यसपछि यत्तिकै अब त्यो यतापट्टि तुलसीलालजीले फेरि अर्को आफ्नो समूह फेरि कायम गरिरहनु भयो, तुलसीलाल समूह रह्यो। यता के भयो, रायमाझी समूह, तुलसीलाल समूह, पुष्पलाल समूह, यो खालको समूह चाहिँ बन्दै गयो पार्टीभित्रको चाहिँ विभाजनमा।
तीनवटा समूह,
खास गरेर 28 सालमा सबभन्दा ठुलो दुर्भाग्य यो नेपाल कम्युनिस्ट पार्टीको 28 सालमा थप चाहिँ अरू पार्टीहरू विभाजित भए, पार्टी विभाजन भयो। तुलसीलाल पुष्पलाललाई छोडेर जस्तो मोहन विक्रम सिंहसँगै हुनुहुन्थ्यो, उहाँले चाहिँ मसाल अर्को पार्टी खोल्नुभयो, मोटो मसाल पत्तल त्यो पछि बन्दै गएको हो।
त्यो पातलो स भएको मसाल, मोटो मसाल, त्यति बेला चाहिँ उहाँहरूको पातलै मसाल।
त्यसपछि सबभन्दा ठुलो चाहिँ अब यो विभाजनको चाहिँ जुन एउटा कम्युनिस्ट पार्टी विभाजनमा दुर्भाग्य भनेको चाहिँ 28 सालमा भएको थियो।
त्यहाँबाट जन्मिएका पार्टी को को हुनुभयो त सर 28 सालपछि?
नारायण त्यति बेला चाहिँ अब जस्तो मोहन विक्रमले मसाल नेकपा अहिले जुन नेपाल के अरे जनमोर्चा छ नि, यो पार्टी त्यति बेला 28 सालमा उहाँले स्थापना गर्नु, होइन चित्रबहादुर केसी भएको पार्टी यो चाहिँ अब मोहन विक्रमले गर्नुभयो।
चित्रबहादुर केसी।
अर्को त्यस्तै गरी नारायणमान विजुशीले नेपाल किसान मजदुर पार्टी भनेर अर्को खोल्नुभयो है, अब त्यो पनि कम्युनिस्ट पार्टी नै बन्यो। यसरी त्यो बेलामा भइसक्यो। यतापट्टि के भयो, झापा विद्रोहपछि अनि एक खालको त्यहाँ नयाँ ढङ्गले अब कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर अनि अब 32 सालमा कोकेकाल, त्यो बेलामा एउटा खालको चाहिँ वातावरण बन्यो क्रान्तिकारीहरूको, र 32 सालमा कोअर्डिनेसन कमिटी बनेर अर्को पार्टी अलि युवाहरूको अनि अलि क्रान्तिकारी हौँ भन्ने खालको त्यो पार्टी गठन भयो। र त्यो पार्टी 2035 सालमा आउँदाखेरि चाहिँ माले बन्यो, जुन मालेमा त्यति बेलाको महासचिव सीपी मैनाली हुनुहुन्थ्यो,
अहिलेकै मालेको महासचिव।
अहिलेको मालेको महासचिव। अब त्यो मालेको महासचिव भन्नुभन्दा पहिला जो जुन झापा विद्रोह भयो नि, जस्तो केपी ओली 14 वर्ष जेल बसेको झापा विद्रोहले, अब सीपी मैनाली उहाँलाई पनि 14 वर्ष जेल तोक्या, तर चाहिँ उहाँहरू जेल ब्रेक गरेर भैरवाबाट भाग्न सफल हुनुभयो, कतिपय नेता नक्खुबाट भाग्न सफल हुनुभयो। तर चाहिँ के थियो भने अब त्यो पार्टी विभाजनको एक खालको चाहिँ नयाँ शक्तिको रूपमा जन्म भइसकेको थियो। अनि त्यो कोअर्डिनेसन कमिटी पुष्पलाललाई छोडेर 35 सालमा त्यो मालेको रूपमा गठन भयो। अनि गठन भएपछि मालेले अलिक बढी अब त्यो सङ्गठन विस्तारमा चाहिँ एकदम तीव्रता दियो, तीव्रता। अरू पार्टी पनि अब सानातिना गठन हुँदै थिए, मोहन विक्रमको आफ्नो पार्टी चल्दै थियो, यतापट्टि नेमाकिपाको हाम्रो नारायणमा विजयशील गर्दै हुनुहुन्थ्यो, उतापट्टि तुलसीलालले पनि आफ्नो खेमा तयार गर्दै हुनुहुन्थ्यो, यतापट्टि केशवजङ रायमाझीले पनि कम्युनिस्ट पार्टीकै नामबाट चाहिँ केशवजङ रायमाझी समूह छँदै थियो। जब माले गठन भइसकेपछि नेपाल देशभरिमा चाहिँ सङ्गठन विस्तारमा चाहिँ तीव्रता आयो मालेको लागि।
मालेको नेतृत्वमा।
अनि अब पुष्पलालको चाहिँ देहावसान भयो है, देहावसान भइसकेपछि 36 सालको जन्म सङ्ग्रह कुरा पनि भयो। अनि जन्म सङ्ग्रहमा कुरा भइसकेपछि फेरि यतापट्टि माले एउटा सशक्त ढङ्गले अगाडि आएको थियो। पुष्पलालको चाहिँ पार्टीलाई फेरि अब मार्क्सवादी मनमोहन अधिकारी र साहना प्रधानको एउटा चाहिँ अब एकता भयो र चाहिँ मनमोहन समूह बन्यो 36 सालमा।
नाम चाहिँ के थियो त्यो पार्टीको?
नेपाल कम्युनिस्ट पार्टी नै थियो है। त्यो चाहिँ अब पार्टीको नाममा पछाडि केही जोडेर अनि यसरी मनमोहनले पनि अब चाहिँ पार्टीको नयाँ ढङ्गले चाहिँ नेतृत्व गर्नुभयो है। यसरी चाहिँ पार्टी विभाजनका चाहिँ एउटा एउटा त्यो खेमाहरू त्यसपछि त्यति रहिसकेपछि अब ठुलो एउटा चाहिँ सङ्गठन विस्तारमा माले सबभन्दा अग्रणी भूमिकामा रह्यो।
46 सालसम्म आइपुग्दाखेरि चाहिँ के थियो?
35 सालमा गठन भएको, 32 सालमा कोअर्डिनेसन कमिटीबाट 35 सालमा माले बनेको। उतापट्टि मनमोहन पनि हुनुहुन्थ्यो, अरू पार्टीहरू पनि चलिरहेका थिए, नेमाकिपाको पनि आफ्नो शक्ति चल्दै थियो, सबै पार्टीहरू चलिरहेका थिए। त्यसपछि अब यो देशमा अब लक्ष्य त के थियो भने सबै कम्युनिस्ट पार्टीको केशवजङ रायमाझी छोडे बाँकी उहाँ अरू बाहेकको गणतन्त्रकै पक्षमा रहेको देखिन्थ्यो सबै। त्यसमा अझै माले त अझै सशक्त थियो है, गणतन्त्रकै पक्षमा थियो। त्यो अगाडि क्रम बढ्दै जाँदाखेरि विभिन्न खालका घटनाक्रमहरू भए। घटनाक्रम भइसकेपछि हुन त पुष्पलालले के भन्नुभएको थियो भनेदेखि चाहिँ 33 सालमा 32-33 सालमा अब नेपालमा जनक्रान्ति अब हामीले गर्नुपर्छ, तर चाहिँ बन्दुकको नालबाट होइन सत्ता प्राप्त गर्ने, हामी शान्तिपूर्ण जनआन्दोलनबाट हामीले चाहिँ देशमा गणतन्त्र ल्याउनुपर्छ। त्यसको निम्ति अरू नेपाली कङ्ग्रेस अरू पार्टीहरूसँग पनि मिलेर हामीले चाहिँ देशमा गणतान्त्रिक व्यवस्था स्थापना गर्नुपर्छ भन्ने उहाँको चाहिँ एक खालको भावमा त्यो चाहिँ प्रस्ताव आएको थियो। त्यो हुँदाहुँदै चाहिँ के भयो, बढ्दै गएको थियो, तर मालेले त्यसलाई चाहिँ स्वीकार गरेको थिएन। अनि घटनाक्रमले चाहिँ 42 साल, 43 साल, 44 साल हुँदै गयो। जब 46-47 को जनआन्दोलन भयो, जनआन्दोलन भइसकेपछि चाहिँ अब कम्युनिस्ट पार्टीको पनि एक खालको छलफल भयो। छलफल हुँदाखेरि चाहिँ पुष्पलालले जसरी नेपाली कङ्ग्रेस र हामी कम्युनिस्टहरू मिलेर यो देशमा गणतन्त्र स्थापना गर्न, प्रजातान्त्रिक व्यवस्था स्थापना गर्नको निम्ति हामी लाग्नुपर्छ भनेर जे प्रस्ताव गर्नुभएको थियो, त्यो 46-47 को जनआन्दोलनमा आफै एकाकार हुन गयो र नेपाली कङ्ग्रेससँग मिलेर अनि
46 सालको।
46 सालको जनआन्दोलनमा हामी भाग लियौँ।
ठिक छ, यति बेला
त्यसपछि
विश्रामको पाल भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
हस् हस् हस्।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी नेपाल कम्युनिस्ट पार्टीको स्थापना, त्यसको टुटफुट, त्यसको विकासक्रम यिनै विषयमा संवाद गरिराखेका थियौँ। अब म तपाईँलाई चाहिँ सिधै हिजोकै भएका त्यहाँ आएका अभिव्यक्ति र आजकै 2082मै अब यहाँलाई मैले प्रवेश गराउन चाहेँ।
त्यस
2075मा हेर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी इतिहासकै सबैभन्दा शक्तिशाली पार्टी। तपाईँहरू जब माओवादी र एमाले चाहिँ एक ठाउँमा हुँदै गर्दाखेरि त्यति बेला नेकपा, डबल नेकपा भनेर पनि भने कसैले, त्यो बन्दै गर्दाखेरि निकै शक्तिशाली पार्टीको रूपमा आयो। संसदमा पनि सबैभन्दा ठुलो दल, एउटा त्यो कम्युनिस्ट इतिहासमै शक्तिशाली पार्टीको रूपमा तपाईँहरू स्थापित हुनुभयो।
इतिहासमै।
आजको दिनमा चाहिँ तपाईँहरूमाथि जस्तो हिजोको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति वा प्रचण्डको अभिव्यक्ति वा एकीकृत समाजवादीले पनि आयोजना गर्यो, उता विप्लवले पनि आयोजना गर्नुभएको थियो, सबैको हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको के आयो भने त्यो कम्युनिस्ट पार्टीलाई चाहिँ तहस नहस बनाउन यहाँ पनि संलग्न भएको नेकपा, एकीकृत समाजवादी, माओवादी यी दलका नेतृत्वहरूले चाहिँ भूमिका खेले, कम्युनिस्ट पार्टीहरूलाई तहस नहस बनाए। जुन पार्टीमा तपाईँहरू रहनुभयो, जुन काखमा, आमाको काखमा तपाईँहरू हुर्किनुभयो, अन्तत त्यही आमालाई नै अन्त्य गर्छौँ भन्ने खालको कुरा, त्यो भाव झल्किने तरिकाले उहाँको अभिव्यक्ति आयो। के हो ल बताउनुहोस् त।
अब त्यसमा अब मैले भने नि 2047 सालसम्म आइपुग्दाखेरि 46-47 जना आउँदाखेरि चाहिँ अब उतापट्टि मोहन विक्रमजीको अनि आएर पुष्पकमल दाहालको, उता आएर चाहिँ अझ निर्मल लामा लगायतको त्यो टिम चाहिँ सबै थियो। तर 47 सालको जनआन्दोलनमा हामी अलि एक भयौँ है, अनि जनआन्दोलन सफल भयो र बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ, तर त्यसमा संवैधानिक राजतन्त्रलाई ल्यायौँ हामी चाहिँ। अब त्यसपछिका घटनाक्रमहरूको विषयमा त सायद अब धेरैलाई जानकारी पनि छ, मैले धेरै यसमा चर्चा पनि गर्दिनँ, समय पनि छोटो छ।
धेरैलाई जानकारी
मैले मात्र सिम्बोलिक रूपमा टिपोट एउटा चाहिँ बुँदागत रूपमा मात्रै मैले भनेको छु, राखेको छु।
सरसर्ती राख्नुभयो तपाईँले।
त्यसकारण त्यसपछिका घटनाक्रमहरूले आउँदाखेरि अब हामी 64 सालको निर्वाचनमा आउँदाखेरि हाम्रो पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टी धेरै चिरामा चाहिँ विभाजित भयो। त्यहाँ आइपुग्दाखेरि नारायण मान्जीको, लोक हाम्रो चाहिँ मोहन विक्रमको, उता निर्मल लामाको, उता मोहन हाम्रो चाहिँ पुष्पकमल दाहालले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धै सुरु गर्नुभयो, त्यो समूह सबै। तर 62-63को जनआन्दोलनमा सबै पार्टीहरूको चाहिँ एक मन चाहिँ भयो, एकता होइन तर कार्यगत रूपमा चाहिँ एकता भयो र यो देशमा गणतन्त्र आयो। 64 सालको निर्वाचन हेर्नुभयो भने कम्युनिस्ट पार्टीको मत धन्नै 63% खस्यो। सबै पार्टीको मिलाउँदाखेरि नेपालको जनमत के देखियो भनेदेखि त्यति ठुलो चाहिँ एउटा सङ्गठन विस्तार भएको र नेपाली जनता चाहिँ कम्युनिस्ट पार्टीको पक्षमा रहेछन् भन्ने कुरो चाहिँ देखायो। 64को संविधान सभाको निर्वाचनमा धन्नै धन्नै चाहिँ 63% मत कम्युनिस्ट पार्टीको मात्रै भयो, बाँकी रहेको 37% नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र, राप्रपा अथवा अरू तराईका दलहरू सबै गर्दाखेरि 37%, कम्युनिस्टको चाहिँ पक्षमा 63%, यसरी मत खस्यो। यसरी चाहिँ सङ्ख्याको हिसाबले चाहिँ अहिले पनि कम्युनिस्ट पार्टीको बहुमत अथवा चाहिँ सङ्ख्याको हिसाबले चाहिँ नेपाली जनता त्यसको पक्षमा छन्, तर विभाजन चाहिँ धेरै आएको छ। र त्यसको चाहिँ अर्को सबभन्दा महत्त्वपूर्ण अझै यो कम्युनिस्ट आन्दोलनमा चाहिँ के देखियो भने 2075 साल जेठ 3 गते जब नेकपा एमाले र नेकपा माओवादीको एकता भयो, दुईटा पार्टी मिल्यो, त्यसपछि एउटा खालको चाहिँ परिस्थिति निर्माण भएको थियो। र 2074 सालमा पुग्दाखेरि हामी अब हुन त यो चाहिँ हामीले 2074 सालको निर्वाचन अगाडि 2074 साल असोज 17 गते हामीले कार्यगत एकता गरेका थियौँ, नेकपा माओवादीसँग कार्यगत एकता थियो।
मैले त्यहीँनिर तपाईँलाई
त्यो कार्यगत एकतापछि 2074 सालको मङ्सिर 4 गते निर्वाचन सम्पन्न भयो।
त्यो सबलाई जानकारी भएको कारणले गर्दाखेरि अहिलेको विषयमा चाहिँ जो आरोप दोषारोपण छ नि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
निर्वाचन सम्पन्न भइसकेपछि अब दुई धन्नै धन्य
किनकि एकातर्फ टुटफुट पनि छ, अर्कोतर्फ एकताको लागि अगाडि बढ्ने खालको त्यो अभिप्राय त कोही नेताले पनि एकताको विरुद्धमा गएर कुरा गरिराखेका पनि देखिँदैन।
अब त्यो
भनिसकेपछि अलि दोषारोपण चलिराखेको छ नि, त्यति बेला जुन शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण भयो त्यो कसको कारणले गर्दाखेरि आज थप छिन्न भिन्न हुनुपर्ने अवस्थाको सिर्जना भयो त भन्ने कुरा।
अब यसमा के रह्यो भने जब 2074 सालको निर्वाचनपछि 2/3 मतको सरकार बन्ने धन्नै धन्नै ठाउँमा पुग्यो नेपालको कम्युनिस्ट पार्टी है, त्यसलाई नेकपा नै भनेर हामी चाहिँ नामाकरण गरेका थियौँ, जो चाहिँ त्यो विरासत भनेको पुष्पलालको थियो है। तर पछिल्लो कालमा के भयो भने नेताहरूको बिचको एक आपसका सम्बन्धहरू बिस्तारै चाहिँ टाढिँदै गए। र अब खास गरेर चाहिँ यसमा अब केपी शर्मा ओली प्रधानमन्त्री र पार्टीको अध्यक्ष हुन त 2075 साल जेठ 3 गते घोषणा गर्दाखेरि एउटै जहाजका दुईटा पाइलट भनेर केपी शर्मा ओली र पुष्पकमल दाहाल बराबर हैसियतको त्यहाँ अध्यक्ष हुने गरी अब त्यो चाहिँ एकता भएको थियो। तर पछि जब सरकार बनिसकेपछि, सरकार त अब त्यति बेला बनिसकेको थियो र त्यो चाहिँ बनिसकेपछि अब एक आपसका चाहिँ सम्बन्धहरू टाढिँदै गए। अब यसमा चाहिँ अब दोषारोपण त एकले अर्कालाई गर्नुभएको छ।
अनि त्यो
मुख्य रूपमा के हुन्छ भन्दाखेरि चाहिँ संसारको एउटा प्र्याक्टिस, तपाईँ जतिसुकै भने मूल मान्छेको घरको मुलीले नै अब सबै परिवार मिलाउनु पर्ने हुन्छ। अब त्यो बेलाको मुलीको रूपमा प्रधानमन्त्री पनि केपी शर्मा ओली अनि पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली, त्यो मिलाउन चाहिँ उहाँले नै पर्ने हो। प्राकृतिक रूपमा प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि, त्यस्तै चाहिँ यसले अब उहाँले नै मिलाउनु पर्थ्यो, पर्छ, त्यति बेला पर्थ्यो है। तर एक बिचमा चाहिँ एक आपसमा चाहिँ सम्बन्ध बिग्रिँदै गयो। सम्बन्ध बिग्रिँदै गइसकेपछि कतिपय कुराहरू अब यहाँ व्याख्या
त्यो वैचारिक अब व्याख्या धेरै पनि भएको छ। यो वैचारिक रूपमा थियो कि त्यो व्यक्तिगत रूपमा चाहिँ प्रचण्ड र केपी शर्मा ओली बिचको त्यो टकराव चाहिँ अन्तत नेकपाको विभाजन गरेर टुङ्ग्याएको थियो?
वैचारिक रूपमा अब हेर्नु धार चाहिँ दुईटा थियो। पुष्पकमल दाहाल आएको धार भनेको चाहिँ त्यो जनयुद्धबाट आएको हो, बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने हो भनेर उहाँले चाहिँ 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नुभएको हो। तर सफल हुन सकेन। 62-63 को जनआन्दोलन हामीले चाहिँ शान्तिपूर्णबाट सम्पन्न गऱ्यौँ र गणतन्त्र ल्यायौँ है। तर त्यो चाहिँ जब धारको र चाहिँ उहाँको एउटा व्यावहारिक पक्ष चाहिँ फरक फरक थियो, सिद्धान्त एउटै थियो, विचार एउटै थियो, तर व्यावहारिक पक्ष अलिक फरक थियो। जनयुद्धबाट आएको र यतापट्टि शान्तिपूर्ण जनआन्दोलनमा सबैले देख्यो होमिएको पार्टी, त्यसले गर्दा केही केही व्यावहारिक पक्षहरू फरक थिए। तर त्यो व्यावहारिक पक्षले दुईवटा सुन्नु, अब त्यो व्यावहारिक पक्षले गर्दाखेरि नै दुईवटा नेता बिचमा मेल हुन सकेन मुख्य रूपमा चाहिँ।
तर व्यावहारिक पक्ष फरक,
अरू त गौडो, माधव कुमार नेपालको कुरा गर्नुभयो भने, वामदेवको कुरा गर्नुभयो भने त्यो गौडो मुख्य रूपमा चाहिँ केपी ओली र पुष्पकमल दाहालको बिचमा चाहिँ एक मतलब त्यो व्यावहारिकपन अथवा चाहिँ त्यो चाहिँ एकता सधैँ चाहिँ कायम हुन सक्ने र उहाँहरूको विचार त्योसँग मिलेन है, नमिले हुनुहुन्थ्यो सबै होइन।
तर एमालेका नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, होइन, वामदेव गौतम सबैको समर्थन त प्रचण्डलाई देखिन्थ्यो नि त त्यति बेला।
यसो त्यसमा चाहिँ के छ, त्यसमा के छ भन्दाखेरि चाहिँ पछिल्लो कालमा समर्थन भयो आफ्नो ठाउँमा छ, तर चाहिँ दुईटा नेताहरू जो चाहिँ एउटै जहाजका दुईटा पाइलट भएर जुन रथ हाँक्नु के अरे जहाज हाँकिरहनु भएको थियो त्यो दुईटै मुख्य हो नि त। त्यसमा चाहिँ सबभन्दा पहिलो कुरो केपीसँग पुष्पकमल दाहालको एक खालको चाहिँ डिफर भयो, फरक भयो, अनि एकता के अरे मतलब त्यो खालको चाहिँ एकै मन हुन सकेन। अनि त्यसपछि त्यसमा चाहिँ अब कतिपय कुराहरू विधि पद्धति यी सबै कुराहरूको विषयमा पनि धेरै ठुलो चाहिँ दरार सुरु भयो। सुरु भइसकेपछि त्यतिले पनि कुनै असर गरेका थिएन। अब राम्रो कामको निम्ति सबै नेताहरू सहयोग गर्न तयार थिए। सरकारमा एक खालको चाहिँ अब सबैको संलग्नता थियो, सबै नेताहरूको, उस्तै परे भागबन्डैबाट पनि मन्त्रीहरूमा अब बाँडफाँड पनि गरिएको थियो, त्यसमा कुनै समस्या थिएन। अब मुख्य कुरो त के हो भन्दाखेरि चाहिँ सरकार बनिसकेपछि अब म पनि त्यो बेलामा संसदमा र सँगसँगै केन्द्रीय कमिटी पनि सदस्य सबै कुरा थिएँ, म भित्रै थिएँ। यी सबै कुराहरूले म चाहिँ एकदम ताजा अहिले पनि त्यहाँको वातावरण मैले सम्झन्छु। तर चाहिँ के भइदियो भने जसरी सरकारले, जसरी केपी शर्मा ओलीले मुलुक पनि ड्राइभ गर्नुपर्ने, पार्टीलाई पनि त्यही ढङ्गले अगाडि लैजानु पर्ने थियो नि, त्यसमा चाहिँ कमी भएको महसुस गरेर एक आपसमा चाहिँ डिस्कसन त्यस कारण चाहिँ
ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा फेरि समय अभावले गर्दाखेरि अन्तिममा चाहिँ अहिले एकातर्फ यहाँहरू समाजवादी मोर्चा मार्फत त्यो एकीकृत हुने प्रयासतर्फ उन्मुख भइराखेका देखिन्छ। कार्यगत रूपमा यहाँहरूको एजेन्डा मिल्ने कुरामा त्यहाँ सम्मिलित भएर अगाडि बढ्न खोजिराख्नु भएको छ। नेकपा एमाले अर्कोतर्फ चाहिँ ऊ आफ्नै ढङ्गले अगाडि बढ्न खोजिराखेको छ। अन्य यहाँले टुटफुट भएर आएका अन्य कम्युनिस्ट पार्टीहरूको पनि चर्चा गर्नुभयो। अब भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलन हाँकिराखेका अथवा अहिलेका आफैले आफैलाई कम्युनिस्ट भन्ने, अब कति कम्युनिस्ट फेरि त्यो अर्को बहसको विषय पनि मानिसहरू बेला बेलामा प्रश्न गर्ने गर्छन्, तर जो नेताहरू छन् उहाँहरूको चाहिँ यो आन्दोलन हाँक्न सक्ने स्थिति कस्तो देख्नुहुन्छ?
अब के देखिन्छ भने सैद्धान्तिक रूपमा हामी धेरै टाढा छैनौँ, विचारका हिसाबले पनि टाढा छैनौँ, तर व्यवहारका हिसाबले हामी टाढा छौँ। व्यवहार नमिलेको कारण यस्तो अवस्था आएको छ। तर कुनै बेला यस्तो समय आउन सक्छ। अब राजनीतिमा असम्भावना भन्ने कुरा केही रहँदैन। यदि असम्भावना थियो भने 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादीको राति 11:30 बजे एउटा सम्झौता पत्र तयार भएर दुईटा मात्रै नेता बसेर टुङ्ग्याउनु भएको थियो। जुन नेताहरू मुखामुख पनि गर्नुहुन्थेन त्योभन्दा अगाडि, पुष्पकमल दाहाल र केपी शर्मा ओलीको मुखामुख पनि हुन्थेन, त्यति तिक्तता थियो, त्यति चाहिँ एक आपसको दूरी टाढा थियो, तर बन्यो। भनेपछि अब पनि एकता हुन नसक्ने भन्ने कुरो चाहिँ छैन। तर आजको दिनमा तपाईँ भन्नुभयो भने के हुन्छ आज भन्नुभयो भने आजको दिनमा चाहिँ एकताको सम्भावना र एकताको विषयमा कुनै छलफल उठ्न सकेको छैन।
सम्भावित पात्र चाहिँ तपाईँले कसलाई देख्नु भएको छ जसको नेतृत्वमा अब फेरि कम्युनिस्ट आन्दोलन एकत्व भएर अगाडि बढ्न सक्छ, एकताबद्ध भएर?
अब यसमा त यहीँ भित्रबाट हो, त्यस्तो ए फलानै भन्न त होइन, उहाँको पनि आएको छ है।
जस्तै पूर्व राष्ट्रपतिको कुरा पनि बेला बेलामा आउने।
अब त्यस विषयमा त धेरै मलाई जानकारी छैन, बाहिर पत्र पत्रिकामा पढेको छु, उहाँ इच्छुक हो कि त्यो पनि थाहा छैन। अब फेरि अब के छ भनेदेखि चाहिँ अब उहाँ आएर पनि यो चाहिँ सम्मेलन छ कि सम्मेलन भन्ने कुरा हो। यदि सम्मेलन आउने हो अथवा चाहिँ एकताको निम्ति आउने हो भनेदेखि त त्यहाँनिर पनि धेरै ठुलो अलिकति खाडल छँदैछ, दूरी टाढा छ। त्यसकारण चाहिँ यस विषयमा आज केही भन्न सकिने अवस्था छैन। तर मलाई के लाग्छ भने कुनै यस्तो समय आउँछ हामी नमिलिकन हुन्न, जसरी विगतमा हामी मिलेका छौँ नि त्यस्तै अवस्था आउँछ भन्ने कुरामा म अलिकति विश्वस्त छु। तर आजको घडीमा कोही पनि एकताको कुरा, पार्टी एक गर्ने कुरा, चाहे नेकपा एमाले र नेकपा एकीकृत समाजवादी होस्, चाहे नेकपा एकीकृत समाजवादी र माओवादी होस्, अहिले केही कुरा भाग उठेको चाहिँ छैन है।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।